नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि पछ्यौरी सिरियल आउने समय ठ्याक्कै भइसकेछ। म पछ्यौरी सिरियल हेर्न तयार छु तपाईँहरूको साथै। अब सँगै मिलेर पछ्यौरी सिरियल हेरौँ है त। अनि कस्तो लाग्छ पछ्यौरी सिरियल हेरिसकेपछि कमेन्ट पनि गरौँला है। ढिलै पो भयो त देखिस् आइपुग्दाखेरि। खुट्टै
वडामा निवेदन छ, बल्ल बल्ल दर्ता भयो, के न्याय पाइलान।
ल हुन्दै हुन्दै अब हेरौँ न के गर्दो रहेछन्। अब मानेका थिएनन् लिनलाई, अब हामीले कम्तीमा दर्ता गराएर त आइयो नि त। अब के गर्दो रहेछन् हेरौँ, न्याय पाइन्छ कि पाइँदैन। अब त्यो बिचारीले त्यस्तो ज्यानै मार्ने कोसिस गर्यो, ती भरौटेहरूलाई बाटा ढोकेर रक्सी मासु खुवाएर उन्मत्त बनाएर त्यत्रो राँकोले चाहिँ नि हामीलाई बाल्नलाई त्यस्तो कोसिस गर्यो बाबे। त्यसले कसरी सक्यो भने जे पनि हामी एउटै गाउँका मान्छे, सम्बन्ध गाँसिने कुरो भएको, त हुनेवाला ज्वाइँ उसकै वचन अनुसार म हुनेवाला सम्धिनी, हेर त आगो लाग्यो, कस्तो पापी रहेछ बाबा त्यो मान्छे त। ल ल हुन्थ्यो, अब त्यसका कुरा गरेर कति दिक्क मानिरहनु।
कस्तो अपराधी मान्छेको छोरीसँग मुटु गाँस्न पुगेको छु आमा। मैले सम्झिँदा पनि मुटुभित्रदेखि आगो बलेर आउँछ। त्यस्तै त्यो खोलाको किनारमा बालेको राँको के हो र आमा? मेरो मनमा त्योभन्दा ठुला ठुला राँकोहरू छन्। कि त्यो बिचारीलाई गएर बनचोरले थाप्लो साप्लो फुटाइदिएर आउँ?
कस्तो कुरा गरे भने यसले त्यस्तो कुरो नि सोच्ने हो भने उसको पो पावर छ, पैसा छ, कानुनै किन्छ उसले र अब पुलिसै आएर लाँदा पनि उसलाई अस्पताल लान्छ नि। हेर्नुहोस् होला, हामी एम्बुलेन्समा लगेर आनन्दले ज्वाइँ पाले चाहिँ पाल्छन् पावरले गर्दा। तँ हामी जस्ता मान्छेले त सर्ने भने जेलमा हो नि, त्यस्ता अपराधीलाई चलाएर तँ फेरि जीवनभर जेल बस्छ, त्यो कुरो नगर बाबु, छोडिदे। मैले भने मान्छे भनेदेखि त्यो पूर्णिमालाई नै बिर्सिदिए त। हेर त्यसको बाउ त्यस्तो छ, जे पनि बिसा बोटा अमृत चाहिँ फल्दैन कि बाबु, छोडिदे त्यो कुरो छोडिदे। ढिला पनि भइसक्यो, भोक लाग्छ ल, हिँड भित्र हिँड्दा हिँड, थाक्यो पनि मेरो त खुट्टो पो गलिया छ त, तपाईँ हिँड हिँड उठ ल हिँड हिँड।
कस्तो भोक लागेको छ। तर भोलि चाहिँ म त्यसको घरमा गएर एकचोटि त्यसलाई सम्झाएर चाहिँ
ए नकरा न नकरा, त्यसो बिर्सिदे भन्छु फेरि जान्छु भन्छ, गला पकाइदिन्छु। खालि घुमी फेरि त्यही बिचारीको घरमा जाने, बिचारीको घर मारिदिनु जस्तो। ल
ढोका त भित्र लाग्छ त आमा। बहिनी,
भित्रबाट लाग्छ, सुती छ कि क्या हो त्यो फेरि चाँडै नै।
लक्ष्मी,
ए नानी ढोका खोल ढोका, ढ्याङ गर, निदाइ कि क्या हो।
माथि त छ। बहिनी,
ए लक्ष्मी
लक्ष्मी,
आग्लो हालिछ त्यसले, आग्लो हालेकी छ। ए तेरी बोला न बोला,
ए बहिनी लक्ष्मी ढोका त।
ए लाले बोला न बोला, के त्यो निदाइ कि के गरी यस बेलासम्म त बिउजिनु पर्ने सुतिया भए नि मलाई त
बहिनी, ए लक्ष्मी, ओइ ओइ बहिनी,
कस्तो निदा होला।
बहिनी,
लौ न, ए लाले को गयो त्यो? हेर त, चोर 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 चोर, सम्म सम्म,
दाइ नजा नजा नजा, त्यो चोरै हो, त्योसँग त खुकुरी छ दाइ, नजा दाइ नजा।
यस बेलासम्म त्यो चोरेर भइरहेको थियो भित्र। को त्यो भन् त नरानी भन् त।
होइन आमा, त्यो चोरै हो, सबै सामान राम्रै रहेन रहेछ, तिमीहरूकोमा त केही रहेन रहेछ, तँ एउटी राम्री रहेछस्, म तँलाई नै लान्छु, होइन भने तँलाई काटिदिन्छु भन्दै थियो। अनि त्यहाँदेखि तपाईँहरू आइपुग्नु भयो, धन्न बचे आमा, बल्ल आउनुभयो हजुरहरू।
त्यो कुरा गर्छ यस्तो त पत्याउँ कि नपत्याउँ जस्तो कुरो, त्यो चोरै हो त्यो।
हो आमा, चोरै हो,
हेर्दा नि चोर जस्तो चोरै होला।
त्योसँग त खुकुरी पनि छ।
यो लाठे भएको त सिधै घर आएर एउटा चोर भाग्दा नि समाउन सक्दैन, अन्त हिँड भित्र हिँड ल नकरा त के हेरेर कच्ची आऊ ग्वार ग्वार भन्न सक्दैन थिइस्, ग्वार ग्वार भन्नु छैन, चोरले खुकुरी देख्दा कसरी भन्नु, समाउला भनेको।
अनि त्योसँग खुकुरी थियो नि त आमा, कसरी भन्नु नि आमा?
अब के हेरेर हिँड हिँड ल हिँड, मै गर्छु ल ल हिँड। चिया पाकेन भने ले न ले ले, कति बेर लाग्यो एउटा चिया ल्याउन नि, ले ल्याइहाल।
पाक्यो आमा। ए आमा चिया,
एउटा काम गर्नु गयो भने 3 घन्टा लाउँछ भने यो
म अलिक अल्छी नै छु नि त।
भनेको के भयो हजुर? बसौँ। किन त यस्तो रिसा त नि?
हामी यहाँ बस्न आएका होइनौँ।
हो र? ल त्यसै मै बस्छु नि त। बसिआए भए हुन्थ्यो, बसेरै कुरा गर्नुहुन्थ्यो। होइन, किन रिसाउनु भयो यसरी? हामी त नाता सम्बन्धी बन्दैवाला छौँ। अब हजुर आफै महिला, म महिला, अब यो नानी त्यसै छोरी भइहाले, अनि त्यसरी त्यो आँखै तरेर चाहिँ कुरा नगरे भए हुन्थ्यो। के भयो र? हामी त मिलेर बसौँ न ल, आउनु त बसेरै कुरा गरौँ।
तपाईँको छोराको कारणले गर्दा हाम्री नानी चिम्टीले रातभरि सुत्न दिएकी छैनन् हामीलाई।
ए त्यस्तो पो भएछ है। दिउँसो यस्तो विधि गर्मी छ, राति सुत्न नदिई यसो गरौँ न हजुर, यसो टर्च सर्च बालौँ, धान गोडौँ, मकै गोडौँ, के भयो त? अनि दिउँसो सुतौँ भएन र भने यसरी रिसाएर त के हुन्छ र?
दिउँसो पनि बहिनी के गोठालो लाग्नु परेको छ हजुर?
अनि के गरौँ त हजुर? बहिनी हजुरको, झगडा पनि हजुरकै घरमा गरेँ कि, अनि रिस चाहिँ नि हामीलाई देखाएर भयो त भने। मान्छेमा बाँदर गोठालोले हामीले अस्ति उहाँ लाले लिएर मैले अर्का बारीको मकै खायो भनेर बाँदर धपायौँ, त्यत्रो बेर लखेटिदिउँ जम्मै। अब हजुरले आफ्नै बहिनीको गोठालो बस्दा पनि हामीसँग रिस चाहिँ नगरौँ न हजुर, यसरी मजा भएन नि।
तपाईँको छोरासँग टिकाटालो लगाएदेखि हाम्री बहिनी तडपी तडपी बाँचेकी छिन्। जुनसँग टिकाटालो लगायो त्यहीसँग बिहे गरिदिनु, नत्र म मर्छु भन्छन्।
तपाईँहरूको बहिनीलाई तपाईँहरूले त टिका लगाइदिएको हो नि, मेरो दाइलाई लगाइदिनु भएको छ र? आजसम्म भन्ने नै हो भने कतिचोटि टिका लगाइदिनु भयो? मेरो दाइले आजसम्म एकचोटि टिका लगाएको छैन तपाईँहरूको हातबाट। भन्ने नै हो भने आजसम्म कतिचोटि दसैँ तिहारमा टिका लगाइदिनु भएको छ भन्नु त? मेरो दाइ सोझो इमान्दार देखेर भिराउन खोज्नु भएको हो।
त नकरा नानी, चुप लागे एकछिन। अब हजुरहरूलाई हामी कहाँ सुतक परे त थाहा छँदैछ, सुतक हिजो मात्रै चोखियो। अब सुतक चोखेपछि अब आज चाहिँ चिम्टीको लागि कुरा गर्न जानुपर्छ भनेर हामी छलफल गर्दै थियौँ। बरु भात खाएर जाने कि भात नखाइकन जाने भनेर कुरा चलिरहेको थियो हामी कहाँ। होइन, तपाईँहरू चाहिँ किन यसरी आत्तिनु भयो भने? त्यस्तो आत्तिनु पर्ने कुरो के छ र?
हामी बाहिर निस्किनै हुँदैन। पँधेरा धारा बाटा घाटा पसल तेरो नन्दको बिहे कहिले भन्छन्। त्यति मात्रै हो र हजुर, टिकाटालो गरेर छोड्यो कि क्या हो तेरो नन्दलाई भन्छन्। अब तेरो नन्दलाई कसले बिहे गर्छ भन्छन्। आफन्तले रात दिन फोन गरेर बेबोझ कहिले खाने हो भन्छन्।
अब मैले के गरौँ भन्नु र हजुर? तपाईँहरूको कुरा बिल्कुलै जायज छ क्या। अब मलाई पनि उति बेला कसैले टिका लाएर बिहे नगरिकन यसरी अल्पत्र पारिदिए भएदेखि अब कराउनु रुनु त परै जाओस्, म त आत्महत्यै गर्थेँ, नत्र तिनका घरमा गएर तिनलाई काट्थेँ होला। म पनि कडै मान्छे हो नि हजुर। धन्न तपाईँहरू जस्तो त अब कसरी बयान गरौँ म। तपाईँहरू त असाध्यै सोझो, हदैसम्मको सोझो। हाम्रो लालेले त्यसरी टिका लाएर वास्ता नगर्दाखेरि पनि शान्त हुनुहुन्छ नि तपाईँहरू। तपाईँहरूको तारिफ गरेर त सकिँदै नसकिने हो, असल मान्छे तपाईँहरू।
होइन होइन होइन, हुन्न। हामी लाललाई लिएर गएर टिका टाला गर्ने टुङ्गो नलागेसम्म जाँदै जाँदैनौँ, मरे नै जान्नौँ, यहीँ बस्छौँ। बस बुढी बस।
अब हामी यही अनसन बस्छौँ। लु लु के गर्नुहुन्छ गर्नुहोस्, लु तपाईँको जिम्मा अब।
ए हजुर, होइन
लु हामी त बस्यौँ,
होइन, ए हजुर, त्यसो नगरौँ न। हामी सम्बन्धमा जोडिने कुरो त भइसकेको छ। लालेलाई बनाउने जिम्मा मेरो भयो। ल भयो, बस्न पनि बस्नु, त्यो चिसा नबस्नुहोस्, यहाँ माथि बस्नुहोस्। हामी सम्बन्धमा जोडिने भइसकेपछि बरु खाना म बनाउँछु, खाना यहीँ खाएर जाने, त्यस्तो जिद्दी नगर्नुहोस् हजुर। लालेलाई मनाएर टिकाटाला गर्ने हो, बिहा पनि गर्ने होला। ल भयो, मैले वचन दिएँ त, ल बसौँ बरु।
होइन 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 होइन, खाना त के, हामी पानी पनि खान्नौँ।
ओहो, त्यसो भनेर कहाँ हुन्छ भनेको, त्यस्तो जिद्दी गर्नुहुन्न नि हजुर। हजुर जस्तो ज्ञानी मान्छेले यसरी जिद्दी गर्नुभयो भनेदेखि त केटाकेटीले के गर्छन्? त्यो चिम्टी पनि त्यही भएर त्यति जिद्दी भएकी रहेछ। हजुर दाजु नै यस्तो जिद्दी गर्नु हुँदो रहेछ केटाकेटी जस्तो, कहाँ हुन्छ त्यसरी? त्यसो नगरौँ हजुर, बसौँ माथि बसौँ, चिसा नबसौँ।
हामी यहीँ बस्छौँ, हामी जाँदा पनि जान्नौँ। हाम्रो नानीले दुईचोटि भयो टिकाटालो गरेर छोडेको, हामी जान्नौँ।
ए हजुर, त्यसो नगरौँ न, मैले वचन दिएँ त, म लालेलाई फकाएर ल्याउँछु, टुङ्गो लाएर मात्रै छोड्ने हो भनेर। ल उठ्नुहोस्, ल उठ्नुहोस्, उठ्नु। त्यसो गरेर हुन्न नि, अब मेरो नि त नानी छ नि, अनि हुन्छ किन नआउनु?
पुरा हुन्छ नि काम, बिहे त हुन्छ नि।
तेरी चिन्ता गर्ने पनि विषय हो त्यस्तो। उठौँ हजुर, उठौँ उठौँ।
उठ्नुहोस् न,
हो ल
अब कामै हुने भएपछि किन बसिराख्ने?
ल भइगयो त। लालेलाई फकाएर म लिएर आउँछु, हजुरहरू अहिले जानुहोस्, शान्त भएर जानुहोस्। तेरी लालेले अब त्यस्तो बेमानी गर्दैन भने हामी त्यस्तो केही छलछाम बेमानी गर्नेवाला छैनौँ। तपाईँहरू ढुक्क हुनुहोस्, भोलि म लालेलाई लिएर आउँछु, अनिखेरि टिकाटाला गर्नुपर्छ कि के गर्नुपर्छ गरौँला। अहिले चाहिँ शान्त भएर जानुहोस्। हजुर पनि त्यसरी आँखा नतरिकन जानुहोस् कि, म लिएर आउँछु लालेलाई।
अह, हामी जाँदैनौँ। तपाईँको छोरो कहाँ छ लिएर आउनुहोस्, कुरा गरेर मात्र जान्छौँ। कुरा गर्नु छ तपाईँको छोरासँग।
लालु, ए लालु, आइज बाबु, आइज बाहिर। लालु, म लिएर आउँछु त्यसलाई। बोला सुन्दैनस् भने त बोला सुन्दैनस्। ल कहाँ गएको छ त्यो? घरैमा त छ। यो अलि ल यो सोझो छ कि हजुर, यो सोझो छ, लजाउँछ, संस्कारी छ। अब ब्यासेको कुरो अलिकति अब लजा जस्तो लाग्यो, मरो बोल्दै बोल्दैन, के ठुस्स परेर बस्छस् फेरि त। हेर लाले, तैँले पनि बोल्नुपर्छ यतिखेर, बिहा हुने तेरो हो, बिहा गर्ने कुरो चलिरहेछ, भित्र गएर बस्छ, बाहिर आउँदैन, ठुसो पऱ्यो, सबै कुरो मैले बोल्दैन हुन्छ भने। अब त चुपो लाग्यो नि, बोले नि, भागे नि, दौडे नि, जेसुकै गर, तर भोलि गएर चिम्टीलाई टिकाटाला गरेर बिहेको कुरो छिन्नुपर्छ। यो मेरो आदेश हो, दायाँ बायाँ चल्ने होइन, मैले अहिले भनिदिएको छु। ल कुरो यही हो। अब त भयो नि हजुरहरूलाई।
खोइ त बोलेको छैन त छोरो हजुरको।
यो बोल्नु र नबोल्नुको भन्दा पनि मैले बोलेँ त, मैले वचन दिएँ, हजुरहरू जानुहोस् ल। अब हामी आउँछौँ है त, शान्त भएर जानुहोस्।
खोइ
आउँछौँ भने हजुर, हामी आउँछौँ कि आउँछौँ, आउँछौँ।
के हो के हो, आमाको त अलिअलि भर लाग्छ मलाई, छोराको त मलाई फिटिक्क
जाउँ।
होइन ल भर गर्ने, मेरो भर गरेपछि भइगयो नि त, मेरो घर भर गरेपछि भयो।
भर लागेन।
ल जानुहोस् ल, मेरो भर भयो भने त भने ल जानुहोस्, शान्त भएर जानुहोस् हजुर, गर्मी छ।
हिँड्नुहोस् जाम।
लौ त लौ ल, यसो तयारी गर्दै गर्नुहोस्, भोलि लिएर आउँछु म है। हस् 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 हस्। ओइ के को चिप्लेर भुइँमा बस्या नि, चिप्ले नि नचिप्ले नि, यी पसारिए नि सुते नि, तैँले त्यो चिम्टीसँग बिहा नगरी सुख पाउन्न सब बोलिसकेको छ मैले, मेरो इज्जतको सम्हाल्छ। दायाँ बायाँ के रहेछ भनेदेखि त मारिदिन्छु नि म त फेरि। बस माथि बस। ओइ होइन मासु नै खान्छ यो, कस्तो घामट जन्मिया भने यो घामटै रहेछ नि यो। त्यत्रो आँखा तरेर गए मलाई यहाँ वचन लाएर गए। होस् आइज त।
ओए, तँलाई खाना खानु पर्दैन, हात धो।
खान्न।
ल भन्न त, तेरो लागि मैले के गर्नु पर्यो? मसँग रिसाएर हुन्छ त? तेरो लागि त मेरो ज्यानै हाजिर छ नि, मेरो ज्यानले हुँदैन होला।
आमा, म लाले बिना बाँच्न सक्दिनँ। बाले लालेको नाम पनि सुन्न चाहनुहुन्न। लालेको आमा छोरालाई हाम्रै बाले मार्न खोजेका रहेछन्। मलाई त आफ्नै बादेखि डर लाग्न थाल्यो, कतै मलाई पनि मार्ने हुन् कि।
तँलाई त नमार्लान्, तर त्यो लालेलाई चाहिँ पक्कै मार्छन् होला।
लालेलाई केही भयो भने म त बाँच्दिनँ आमा, मर्दिन्छु।
त लाले बिना बाँच्दिन भन्छेस्, लाले त बिना बाँच्दिन भन्छ। तेरो बाउ लालेलाई छोडिदिनुभन्दा खोलामा लगेर बगाइदिन्छु भन्नुहुन्छ। हेर, अब एउटै उपाय छ।
के उपाय छ आमा, भनिदिनुहोस् न। सँगै खोलामा हाम फालेर मर्ने त होला नि।
म पनि तयार छु लालेसँग मर्न, लाले पनि मसँग मर्न तयार छ। तर लाले मसँगै मर्यो भने उसको बहिनी र आमाको बिजोग हुन्छ। त्यसैले मर्नुभन्दा पनि बाँचेर माया गर्नुपर्छ। आमा भन्नुहोस् न, म के गरौँ?
छोरी, कि त त्यो लालेलाई बिर्सिदे, नत्र भागेर जा। त मरिस् भने नि तेरो बाउले त्यो लालेसँग बिहे गर्ने सम्भावना छैन। तेरो अन्तिम विकल्प भनेको त्यही हो।
आमा, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। मैले बा आमाको मन जितेर बिहे गरौँला भनेको सकिनँ, मैले हारेँ। हो आमा, अब म भाग्छु। म त्यही लालेसँग पहिला जान्छु। बाउको इज्जत जाला भनेर बाउको इज्जत जोगाउन निकै प्रयास गरेँ। मैले गरेको प्रयास असफल भए पनि मेरो माया सफल पारेरै छोड्छु आमा।
तेरो र लालेको माया सफल होला जस्तो लाग्दैन मलाई। जाऊ खाना खान।
नाइ, म खान्न, भोक लागेको छैन। बुवाले अरू के भन्नुहुन्छ आमा मेरो बारेमा?
मैले कति सम्झाउनु तेरो बाउलाई, कति सम्झाइसकेँ। मेरो इच्छा विपरीत खुट्टा तन्कायो भने मारिदिन्छु भन्छन्।
मार्नु त हुँदै हुँदैन आमा, बालाई सम्झाउनुहोस्। यदि बाउले मार्यो भने तपाईँलाई ज्यानमाराको श्रीमती र मलाई ज्यानमाराको छोरी भन्छन्।
तेरो बहिनी बिहे गर्दिनँ, बाबुआमा पालेर बस्छु भन्छे।
म पनि बिहे गर्दिनँ। बिहे गरेँ भने त्यही लालेसँग गर्छु, नत्र यत्तिकै बस्छु।
ह्या छोड्दै यो कुरा, तेरो बुवा अघिदेखि खाना खान बस्नुभएको, रिसाउनुहुन्छ। हिँड खाना खान्छौँ।
हात धुन परेन, खै त पानी
कति दुःख दिन जानेको भने नि। उठ, हात धुन आइज।
भयो।
हे भगवान कैलाशपति, मैले अझै पुकारौँ कति। हे ब्रह्मा विष्णु महेश्वर, 33 कोटी हे ईश्वर, हे देवी देवता शक्ति पीठ, सधैँ नै होस् मायाको जित। हे भगवान, पूर्णिमा र मैले यही मन्दिरमा आएर कसम खाएको होइन र? हे भगवान, पूर्णिमा र मैले तिम्रै प्रसाद लाएको होइन र? मेरो अन्तै टिका टालो हुन लागेको छ भगवान। हुन त पत्थरबाट बनेको तिमी, तिम्रो मन पनि पत्थरकै छ होला। हाम्रो मायाले तिम्रो मन पगाल्न सकेन होला भगवान। अझै पनि समय छ, रोक्नुहोस् भगवान। आफ्नो सम्पूर्ण शक्ति लगाएर मेरो टिकाटाला रोक्नुहोस् भगवान। यदि तपाईँले रोक्नु भएन भने अनर्थ हुन्छ भगवान। मेरो माया मबाट गुम्छ भगवान। हे भगवान, मलाई जसरी भए पनि मेरो माया दिलाइदेऊ भगवान। हे भगवान, मलाई मेरो माया प्राप्त होस्, नभएदेखि म तिम्रै मन्दिरमा टाउको ठोकाएर आफ्नो प्राण त्याग गर्नेछु भगवान। हो, म प्राण त्याग गर्नेछु भगवान।
के गरे दाइ यस्तो? गरिन् के गरे?
त कहाँबाट आएको यहाँ?
आमाले पठाउनु भएको मलाई। गरिन् यहाँ टाउको ठोकेर के हुन्छ र? गरिन्छ।
हेर बहिनी, म त हारिसकेँ। अब म पूर्णिमासँग टिकाटालो मेरो भएन भनेदेखि कि जोगी बन्छु कि मर्छु होला हौ।
कति चाहिँ दुःख दिन सकेको आमा र मलाई, बरु जोगी बन्नुभन्दा मर के त, जा मर।
नानी, हजुरको जागिर कसरी गयो त?
जागिर मात्र गएको हो र भाउजू, म त प्रहरीको हिरासतमा 24 दिन बसेर फर्केको नि। धन्न अदालतले निर्दोष साबित गरिदियो, धन्न न्याय मरेको रहेनछ।
हो नि है नानी, धन्न न्याय नमरेको रहेछ, सास त फेरिरहेको रहेछ नि। कसैले न्याय मर्यो भन्थे, कसैले न्याय हरायो भन्थे, कसैले न्याय खोज्न गोर्खा जानु भन्थे, नेपालको कानुन दैवले जानु भन्थे। जे होस् तपाईँले न्याय पाउनुभयो, खुसी लाग्यो। भन्नु त नानी, तपाईँलाई किन प्रहरीले समातेर लगेको रे?
म सहकारीमा चिया पकाउने र सरसफाइ गर्ने काम गर्थेँ। एक दिन पुलिस आएर झ्यापझुप सबैलाई समातेर लग्यो। अब त्यहाँका हाकिमहरूले बजारबाट उठाएको पैसा खै कुन्नी घर जग्गा के केमा लगानी गरेर डुबाएका रहेछन्। 24 दिन हिरासतमा बसेपछि अदालतले निर्दोष साबित गरिदियो। त्यसपछि म घर आएको हो भाउजू।
अब हिरासतमा बस्ने होइन नानी, बिहे गर्ने, बुढाको काखमा बस्ने। हेर त नानी कस्तो लजाएको के, कि कोही मन परेको केटा छ र?
दाइलाई चाहिँ नभन्नु, इन्द्रे भन्ने केटासँग मेरो गहिरो माया बसेको छ। अब बिहे गर्न मात्रै बाँकी हो।
केटा कस्तो छ त नानी?
एकदमै धनी छ भाउजू, काठमाडौँमा दुईटा घर छ। हेर्दा पनि पन्जाबी जस्तो छ के भाउजू।
तपाईँले धनी केटासँग माया लाएर एकदम ठिक गर्नुभयो। अब दाइलाई भनेर त्यही केटासँग बिहे गर्नुपर्छ। तपाईँको र चिम्टीको एकै दिन बिहेको लगन फिक्स गरिदिने हो के नानी? दाइ त लालीको घरमा कुरा गर्न जानुभएको छ।
दाइ नमस्ते।
नमस्ते।
भाउजू नमस्ते।
कतिखेर आइस त तँ? तेरो फोन त 24-25 दिनदेखि अफ थियो त।
मोबाइल त पुलिससँग छ, सहकारीमा चिया पकाउने जागिरले हिरासतसम्म पुर्यायो। अब म फर्किन्न, यतै बस्छु।
कसरी त्यस्तो घटना घट्न पुग्यो नानी?
खोइ सहकारीको साहुहरूले कता कताबाट पैसा उठाएर खाएछन्, त्यही भएर त्यस्तो भयो नि दाइ।
अब तेरो पनि यही गाउँमा बिहे गरिदिनु पर्ला। जा जा बुढी, चिम्टीलाई बोलाएर लिएर आइज। लालेको आमा छोरा भोलि टिकाटाला गर्न आउँदैछन् भन्ने कुरा त्यसलाई बुझाउनु पर्यो।
हुन्छ नानी। ल नानी त छैन नि त, कहाँ गइन् नानी? ल न, यो के रहेछ फेरि? चिठी जस्तो छ त यो त। होइन, यो के लेखेर छोडी नानीले? बुढालाई लर दिन पर्यो।
दाइ मसँग फोन छैन, एउटा फोन किनिदिनु न।
नयाँ किन्न त पैसा हुनु पर्यो नि। त्यहाँभित्र मेरो पुरानो सेट छ, त्यही चला।
नाइ दाइ, मलाई बुढो भएको फोन र बुढो भएको केटा मान्छे मन पर्दैन। तपाईँ पुरानो चलाउनु, तपाईँको नयाँ मलाई दिनु न।
के भन्नु अब।
बुढा, नानी त कोठामा हुनुहुन्न, बरु एउटा चिठी लेखेर छोड्नु भएको छ। खोइ के लेख्नु भएको छ कुन्नि, हेर्नु त।
ल त्यो घर छोडेर हिँडेकी जस्तो छ। ओहो,
तेरो दाइ कहाँ गएको रहेछ? त्यो बिचारी घरमा गएको त होला नि पूर्णिमालाई भेट्न।
होइन आमा, दाइ त भगवान्लाई भेट्न गएर रहेछ।
तेरो दाइको भगवान् भने त्यही बिचारी हो, महादेवी भने त्यही त्यसकी छोरी पूर्णिमा हो। के भन्छ त्यो बिचारी छोरीसँग बिहा गर्छु भन्छ?
होइन होइन आमा, लालेले हजुरले रोजेकै केटीसँग बिहे गर्छु भन्छ।
तेरो आँखाले भन्दैछ तँ झुट बोलिरहेको छेस्। तँ भोलि बिहा गरेर गएपछि पनि सासू ससुरा आफ्ना घरका परिवारसँग झुट बोलिस् भने तँलाई राम्रो मान्छन्? अनि के हुन्छ तेरो गति? दुःख पाउन्नस्? म तैँले दुःख पाएको कहिले पनि हेर्न सक्दिनँ, कुरा बुझिस्? झुट बोल्ने मान्छेले जीवनमा कहीँ न कहीँ गएर धोका पाउँछ पाउँछ। यति कुरा चाहिँ ख्याल गर तैँले। र साँचो कुरा चाहिँ के होला भन् त?
साँचो सत्य कुरा के हो भने नि आमा, दाइले पूर्णिमा बाहेक अरू केटीलाई बिहे गर्नु पर्यो भने मर्छ होला।
मरे मरोस् त्यो। पूर्णिमासँग बिहे गरेर जीवनभर रुनुभन्दा अहिले मरोस्, 2-4 महिना रुन्छु अनि बिर्सिन्छु बिस्तारै।
त्यस्तो होइन आमा, जिन्दगी भनेको हाँसो र आँसुको दुई पाटो हो। बरु पूर्णिमासँग बिहे गरिदिउँ दाइलाई, हाँसे हाँसोस्, रुए रुओस्, मरे मरोस्, जे गर्छ गर्छ।
मर्न त मर्छ त्यो, मेरै हातबाट मर्छ। त्यसलाई आज म नमारी छोड्दिनँ।
अँ पूर्णिमा यहाँ सुन, अब तिम्रो मेरो सम्बन्ध कट। म आमाले जुन केटी भन्नुहुन्छ त्यही केटीसँग बिहा गर्छु। तिमी जस्तो धनी मानीको छोरीसँग बिहा गर्दिनँ। तिमी युकेतिरको लाउरे छान, अमेरिकातिरको लाउरे छान, बुटोल भइरह घुम्न जाऊ, उसोसँग बिहे गर। हेर, तिम्रो बाउ खराब, तिम्रो आमा खराब, तिम्रो सन्तानै खराब हो। तिमीहरू जस्तो सन्तान खराब भएका मान्छेसँग हामी नाता गाँस्दैनौँ। तिमीसँग बिहे गरेर त मैले दुःख मात्रै पाउने हो, बुझ्यौ? म तिमीलाई पनि फोन गर्दिनँ। अब कहिले पनि तिमी मलाई फोन नगर। तिम्रो मेरो सम्बन्ध सक्यो। अब म मेरी आमाले जे भन्नुहुन्छ त्यही कुरा मान्छु। मेरो कुरो बुझ्यौ होइन? राम्रोसँग बुझ्यौ होइन? फोन नगरी म पनि तिमीलाई फोन गर्दिनँ।
ओइ के हो पारा? हँ,
पूर्णिमालाई भने
यहाँ फोन डायलै नगरिकन त मसँग नाटक गर्ने? मैले
ए डायल भयो नि त।
तैँले के भन्ठाने मलाई? म लाठी चाहिँ भन्ठाने तैँले? हँ, तैँले मलाई मूर्ख बनाउने तैँले मलाई? ल
ए आमा, आमा, आमा।
के भनिस्?
बा म बिहे गर्दिनँ क्या।
किन बिहा गर्दैनस्? तेरो कोही केटी छ? उमेरले 30 नागिसकिस्, तेरो कोही केटी छ भने भन्। सानो हुँदा त मैले जोगाएकै थिएँ, ठुलो भएपछि कुकुरले खायो क्या हो? राति राति नहिँड भन्दा मान्दैन बजिया।
ए बा पनि त्यस्तो के होइन के?
के त तैँले कोही केटीसँग बिहा गर्छु भनेर बाचा कसम खाछस्? म तेरो बाउ होइन, म तेरो साथी नै हो। मलाई साथी सम्झेर सबै कुरा भन् त इन्द्र।
ल ल एकछिनलाई साथीभाइ मानौ न त। त्यसो भएपछि त तँ र म पनि चल्छ होइन र?
ल भन् त इन्द्रे, तेरो मनमा के छ?
हेर चन्द्रे, म एउटा केटीलाई असाध्यै मन पराउँछु। उसको र मेरो लभ परेको 7 वर्ष भइसक्यो। त्यसको नाम हिरा हो। म उसँग बिहे गर्ने भए गर्छु, नत्र भने गर्दिनँ। अब उसको घरमा माग्न जाने हो भने ठिकै छ म जाउँला, नत्र भने त म घर फर्किन्छु।
के भयो बालाई त भनिस्?
अघि साथी जस्तो सोच भने होइन, कहिले थप्पर हानेको छ, कहिले लात्ती हानेको छ, यस्तो तरिकाले त कसरी हुन्छ? अनि
मैले तँलाई थप्पर हानेको तेरो बुद्धि पलाओस् भनेरै हो।
बुद्धि हुने मान्छेको आफूसँग पनि सम्पत्ति हुन्छ, ससुरालीसँग पनि सम्पत्ति हुन्छ। तँलाई आज मैले सबभन्दा धनी बिचारीको छोरी हेर्न लाँदैछु। बिचारी मेरो साथी पनि हो, यो गाउँको नाम कल्लेको मान्छे पनि हो। त्यो बिचारीका छोरा छैनन्, दुईटा राम्रा राम्रा छोरी छन्। पहिला हेर्न हिँड, तँलाई मन परेन भने पछि कुरो गरौँला, अहिले चाहिँ हिँड्न।
ए बा,
हजुर।
बुढी, सिन्दुर पोते चुरा किन नलाएको?
भर्खर त नुहाएर आउँदैछु, लगाइहाल्छु नि एकछिनमा।
अनि चन्द्रमा थाइल्यान्ड पुगिरे त?
अँ, राम्रोसँग थाइल्यान्ड पुगेँ मम्मी भन्दै थिएँ।
बा, म पनि थाइल्यान्ड जान्छु नि।
चुप लाग।
अँ, थाइल्यान्ड जान्छु भने त्यही लालेको घर जाने होला होइन?
तैँले जान्छु भनेर नि केही फाइदा छैन। लालेका आमा छोरालाई यसरी तर्साएको छु कि आइन्दा मेरो छोरी बिहा गर्ने कल्पना पनि गर्न सक्दैनन्।
कोही केटा नि माग्न आउँदैन। हाम्रा छोरीहरू त बुढी सेराका बुढी तिग्री नै हुने भयो नि।
किन केटा हेर्न नआउनु? मैले फोकलाइनको टापुमा सँगै जोर्नाले बन्दुक पड्काएको मेरो साथी चन्द्रलाई बोलाएको छु। त्यसको छोरो इन्द्रे लालेभन्दा राम्रो पनि छ, ठिटो पनि छ, तिनीहरू हामीभन्दा धनी पनि छन्। त्यो चन्द्रिया छोरो इन्द्रेसँग बिहा गरिदिएपछि हाम्रो छोरीको जीवन पनि सुखमय हुन्छ।
मलाई सुख चाहिँदैन, म लालेकै घरमा गएर दुःख गर्छु।
तैँले कोसँग जीवन बिताउने भन्ने कुरा हामीले निर्णय गर्ने हो। हाम्रो समाज र संस्कारमा कोसँग बिहा गर्ने भन्ने अधिकार छोराछोरीलाई दिने बेला भएको छैन। हो कि होइन बुढी, भन त?
हो नि बुढा। अनि खै त तपाईँले बोलाउनु भएको साथी कहिले आउनुहुन्छ?
मैले आज नै बोलाएको छु, आइपुग्ने बेला भयो।
तिनीहरूले बाटो पो चिनेनन् कि?
होइन, यो बिचारी घर कहाँतिर परेछ?
ए बा, बिचारीको घर नजाउँ के, त्यो तल बरु हाकिमको घरमा जाउँ। त्यसको बहिनीसँग मेरो माया पिरती पनि बसेको छ।
यहाँ छोडिदिए आऊ, त्यो खोलामा बगाइदिए त्यो माया पिर्ती। मलाई बिचारीकै घर मन परेछ।
नजाउँ के बा, नजाउँ है, तेरि कहाँ लिएर आएको यो।
बिचारीको घर चाहिँ कहाँतिर होला? यहाँतिर मान्छे भेट्न पाए सोध्नु हुन्थ्यो क्या,
ए बा, ऊ त्यहाँ हेर्नु त, दुईजना मान्छे बसेर आएर छन्, त्यहाँ गएर सोधौँ न।
सोधौँ।
दाइ, त खालि धनीमनीको छोरीसँग बिहा गर्न खोज्छस्, तेरो एक सुको कमाइ छैन, कसरी पाल्छस् त्यो पूर्णिमालाई?
पूर्णिमालाई ल्याएर पाल्ने कुरा छोड्दैन, आमाले घरबाट निकालिदिन्। अब त्यसलाई ल्याएर कहाँ राख्ने, कसरी पाल्ने, के खुवाउने होला? अलिअलि पैसा कमाएर आमालाई दिन पाएदेखि आमा खुसी हुन्थिन्। पैसा पो कसरी कमाउने हो?
अङ्कल नमस्ते।
नमस्ते।
यहाँ बिचारीको घर कता पर्छ होला? हामीले त फेला पार्नै सकेनौँ।
खोइ को बिचारी हो, हामीलाई थाहा छैन घर सर।
ए बाबु, पैसा दिउँला नि, घर चाहिँ देखाइदेऊ न।
पैसा सैसा हामीलाई आवश्यकता परेको छैन, घर पनि देखाएको छैन हामीले त, होइन?
म 500 रुपियाँ दिन्छु, घर चाहिँ देखाइदेऊ न बाबु हामीलाई।
बहिनी 500 दिन्छ अरे, घर देखाइदिउँ क्या भाइ, पैसाले खान्छ।
हुन्छ, हामी घर देखाइदिन्छौँ, पहिला पैसा दिनुहोस् अनि।
पहिला काम हजुर, अनि त्यसपछि मात्रै दाम। कहाँ त्यत्तिकै अहिले पाइन्छ? पहिला हामीलाई घर देखाइदिनुहोस्, अनि मात्रै पैसा पाउनुहुन्छ।
घर देखाइदिएपछि पक्का दिनुहुन्छ होइन?
पक्का।
ल जाउँ जाउँ, ल आउनुहोस्,
तर दिनु चाहिँ पर्छ है।
फरकै पर्दैन।
ल हाम्रो पछि पछि आउनुहोस् ल।
बाई।
आउनु आउनु ल आउनु,
सुन्न दाइ,
कति टाढा हो? यहीँ हो यहीँ।
यहाँ सुन्न,
बा बिस्तारै हिँड्नु,
एउटा कुरा भन्छु क्या दाइ, सुन्न। अनि त्यहाँदेखि घर देखाएर पैसा दिए।
आउनु ल। यही हो बिचारीको घर। ल धन्यवाद तपाईँलाई घर देखाइदिनु। जो
ए कहाँ जानु लाग्नु भएको? पैसा दिन्छु भन्नुभएको थियो त है दाइ?
त्यही भने त नि, गरिबलाई दिन्छु नभन्नु, नचिनेको मान्छेलाई चिन्छु नभन्नु, एक्लो मान्छेसँग हिँड्छु नभन्नु। हामीलाई 500 रुपियाँ ज्याला दिन्छु भने होइन, दिएर जानु न।
ए बाबु, बोलेको कुरो त पुऱ्याउनु पर्छ, देऊ।
ल जाउँ भाइ।
ए साँच्ची तपाईँहरू किन बिचारीको घरमा आउनु भएको?
त्यहाँ राम्री कन्या छिन् रे, हामी माग्न आएको,
बिचारीको छोरीलाई माग्न आएको?
बिचारीको छोरी माग्न आएको, हामी
बिचारीको कुन चाहिँ छोरी?
पूर्णिमा माग्न आएको।
ए ल यो पैसा लिनुहोस्, तपाईँहरू यहाँबाट जानुहोस्। यो गाउँमा बिचारीको घर पनि छैन, बिचारीको छोरी पनि छैन, यो गाउँमा बिचारी भन्ने कोही पनि छैन। ल जानुहोस्, तपाईँ जानुहोस्।
ए बाबु, के कुरो गरे तिमीले? बिचारीको घर यही हो, मलाई फोनमा फोटो पठाएको थियो त बाबु। म त यही घर हो, म त यहीँ जाने हो बाबु।
होइन यो घर होइन, यो तपाईँ फर्किनुहोस् फर्किनुहोस्, होइन फर्किनुहोस्,
यही हो, यही हो। होइन होइन,
ए कति गरौँ मको बाबाले थाहा भइसक्यो भनिसक्नु भयो त।
तपाईँ फर्किनुहोस्।
थाहा भइसक्यो, हामी जान्छौँ।
जे भए पनि पैसा चाहिँ नदेन, म राख्छु, आमालाई दिनुपर्छ भने होइन। के भयो तँलाई जे दाइ फेरि?
ओहो चन्द्रे, तँ आइपुगिस्, धेरै वर्षपछि भेट भयो।
आइपुग्यो नि,
ल
अनि सम्पर्क गर्ने होइन त?
ल, सम्पर्क गर्नलाई साधन पनि हुनु पर्यो नि। अहिले बल्ल पो फेसबुकबाट फेला पारेँ।
ल राम्रै भयो, खुसी लाग्यो, भेट भयो।
ए नमस्ते नमस्ते, को छोरा हो?
छोरा हो नि।
ए ल बाबु बस्दै गरौँ है, ल आइज। हेर चन्द्रे, मैले फेसबुक चलाउँदै थिएँ, तेरो फोटो देखेपछि फ्रेन्ड रिक्वेस्ट पठाइदिइहालेँ।
20 वर्षपछि तेरो फ्रेन्ड रिक्वेस्ट आउँदा म त चकितै परी त।
हामी साथीभन्दा अलि माथि सम्धि सम्धि बन्नु पर्यो, के छ तेरो विचार?
एकदम ठिक छ। अनि तेरो बुढी चाहिँ खोइ त?
ल कस्तो कुरा गर्छ, मेरो बुढी त्यहीँ त बसिरहेको छ नि, देखिनस्? तर त्यो मेरो कान्छी बुढी हो के, जेठीपट्टिको छोरी हो, अनि त्यही छोरीको बिहा गर्ने बेला भएको छ।
मैले त छोरी होला भन्ठानेको त कान्छी बुढी पो हो। अनि छोरी चाहिँ खोइ त? कान्छीबाट बच्चा बच्ची छ कि छैन त तेरो?
नजन्माएको त्यत्तिकै राखिदिएको। अनि तेरो छोरा त हेन्समै रहेछ, कुमारै होला नि। कसैसँग माया प्रेम गाँस्या छ कि? मेरो छोरीको त कसैसँग माया प्रेम छैन।
मेरो हेर काठमाडौँमा दुईटा घर छ, एउटा ठमेलमा एउटा ठिमीमा। छोरा चाहिँ ठमेलमा बस्छ, म चाहिँ ठिमीमा बस्छु। एउटा गरिबको छोरी ठमेलको घरमा ल्याएर राखेछ, मैले गएर निकालिदिएँ। मेरो छोरो साह्रै सोझो छ, एक महिनासम्म त मन बुझ्न लागिहाल्छ नि। मैले के गरिस् त छोरो भनेर सोधेको त मैले केही गरेको छैन बुवा भन्दै थियो।
अरू सुना न यार चन्द्रे, के छ हालखबर?
मेरो त बन्दोबस्त छ भनिहालेँ त।
हेर्न, पल्टनमा छँदाखेरि कस्तो रमाइलोसँग बसिया थियो है, जोड्नाले बन्दुक पड्काउँदाखेरि कस्तो मजा आउँथ्यो। बिर्सिस होला तैँले त।
मैले त बिर्सिसकेँ नि, अब पेन्सन खाइसकेपछि बिर्सेन त।
हे तेरिका, अनि बन्दुक बिर्से पनि साथीलाई बिर्सनु भएन नि।
साथी बिर्सिया त साथीले बिर्सिया नि, तैँले बिर्सिया नि हुनसक्छ नि, मैले मात्रै बिर्सिया हुनसक्छ।
अब के गर्ने, त्यो बेला यस्तो सञ्चार माध्यमको ऊ थिएन है।
अब अहिले त कति आनन्द भएको छ हेर्न, फेसबुक, इमो, वाट्सएप जे जेमा सम्पर्क गरे पनि पाइने भएको छ। कस्तो जमाना आयो के, हाम्रो पालामा यस्तो थिएन।
थिएन, संसार त कता पुग्यो कता पुग्यो नि अब त।
अनि
यो केटाले मलाई पो केटी भन्ठान्यो कि क्या हो? मस्किन्छ त। ए बाबा हो, आँखा पो झिम्काउँछ त। एकछिनलाई केटी भनिदिन्छु, यसले के गर्दो रहेछ हेर्नु पर्यो। घरको बुढो पुईको फुर्ती मात्रै हो।
छिपिसकेकी रहेछ, खुब मस्किन्छ मलाई देखेर होला। बिहे त म योसँग मरे पनि गर्दिनँ, मेरै हिरासँग गर्छु। यसलाई अब च्याप्प अँगालो मार्नु पर्यो अनि उडी उडी चुप्पा दिन पर्यो। त्यस पछाडि त यसले मसँग झगडा गर्छ, रिस गर्छ, कुट्छ, पिट्छ अनि लगड्छ। त्यसपछि त खेल खत्तम भइगयो नि।
होइन, यो केटाले के सोचिरहेको छ? कस्तो हुदियारा रहेछ, नजिकै आएर टाँसेर बसेदेखि कस्तो आनन्द आउँथ्यो होला।
यो केटी कुमारी चाहिँ पक्कै होइन। हुन त म पनि कुमार कहाँ हो र, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भनेर भन्छन्। नकतै बाउले यही केटीसँग पो बिहे गरिदिने हो कि? अब अलि नजिकै गएर टाँसिन पर्यो, के गर्दी रहेछ अनि थाहा भइहाल्छ नि।
हाम्रो बाउ बाउ पनि साथी रहेछन्, अब हामी पनि साथी बनाउँ न ल।
के हात दिएर हात दिने हो त, अँगालो पो मार्ने हो त। अब बाउ बाउ साथी, छोराछोरी जीवनसाथी हुन्न र।
अब अँगालो मार्दाखेरि नि मुटुदेखि ज्वालामुखी विस्फोट नहोला जस्तो भयो। अब कसरी हुन्न भन्नु? तिमीले चाहिँ कोहीसँग अँगालो मारेको छ कि छैन?
मैले त अहिलेसम्म अँगालो मारेको पनि छैन, कसैसँग लभ परेको पनि छैन। बरु तपाईँको भन्नु न, तपाईँको लभसप छ कि?
मेरो त
के चल्दैछ यहाँ?
ए के होइन अङ्कल, के होइन बा, एकछिन यता बा, मलाई त केटी मन परेन, केही पनि जान्दिनँ रहेछ, केही सिप पनि रहेछ बा। अब अँगालो मारेको छोला छोला जस्तो गरिदिएर चाहिँ घरियाप्प मार्न पर्यो नि।
तैँले अँगालो पनि मारिस्?
अब मार्न त मारेँ बा, तर केही फिलिङ्सै आएन। त्यो केटीको त बिहे भएको जस्तो छ। जाउँ भाइ यतैबाट।
अहिले एक लात बजाउँछु अनि हेर पो त। त्यो त तेरो हुनेवाला सासु हो रे, केटी त भित्र छ रे।
यो हो र बा।
अब जाऊ।
यी बाउछोरा के कुरा गर्न गएका हुन्?
खै कुन्नी?
अनि तँ पनि यहाँ मस्किँदै थिइस् त।
छैन, कहाँ मस्किनु म?
ल अलि यता आइज न।
मेरो छोराले तेरो छोरी हेर्ने इच्छा गरेको छ क्या।
ए पूर्णिमा, पूर्णिमा, ए छोरी जुस लिएर आऊ त।
जुस लिएर आइस, म हालिदिन्छु त्यहाँ त्यो सबैजनालाई। खै त तँलाई ग्लास?
मलाई खान मन छैन, नखाने म त।
सबैलाई दे।
लिनुहोस् लिनुहोस्।
नमस्ते।
ल छोरी, यो मेरो बचपनदेखिको साथी चन्द्रप्रसाद,
नमस्ते
यसको छोरो इन्द्रप्रसाद। इन्द्रप्रसादसँग मैले तेरो बिहा गरिदिने निर्णय गरेँ।
बा।
के को बा? हाम्रो निर्णय भइसक्यो, हेरफेर हुँदैन।
बाबु, मेरो छोरी मन पर्यो होला नि?
बा हजुर, म तेरो बा, हुनेवाला ससुरा बा, यता तेरो हुनेवाला सासु आमा, यता हुनेवाला श्रीमती।
मैले मेरो साथीको छोरालाई छोरी दिने निर्णय गरेँ। मेरो निर्णय बदलिनेवाला छैन। ए चन्द्र,
ल खुसी भएँ। बा के को बा मात्रै, ससुरा बा पनि भन्न।
अब आफ्नै गर्लफ्रेन्डलाई माग्न आउने केटालाई घर देखाएर 500 रुपियाँ कमाएर आइस होइन त? अब त्यही 500 रुपियाँले पूर्णिमाको बिहेमा गिफ्ट किनेर दे।
बिस्तारो बोल्न, आमाले सुन्नुहुन्छ मर्दिन्छु अनि फेरि। मलाई के थाहा त नि त्यो केटाले पूर्णिमालाई माग्न आएको हो भनेर, माग्न आएको हो भनेर थाहा भयो भए म घर देखाइदिन्थेँ त। अनि यहाँ सुन, अब माग्न आउने बित्तिकै बिहे नै गरेर लान्छ भन्ने के छ र? पूर्णिमाले मलाई धेरै माया गर्छ, त्यसले अरूसँग बिहे गर्ने त सम्भावनै छैन यार।
त्यो त 2-4 दिनमा थाहा हुन्छ, हेर्दैछ न।
चुप लाग, यो कुरा नभने आमालाई। आमा, ए आमा, बाहिर आउनु त।
के भयो? किन
भन्न।
किन करा त? भित्रै आइहाल्थेँ।
ए 500 रुपियाँ पैसा ल्याएको छु।
500 रुपियाँ पैसा ल्याएको छु, तर यो पैसा कसले दियो तँलाई? कहाँबाट ल्याइस् तैँले? के काम गरिस्? के चोरेर ल्याइस्? के काम गरेर ल्यायो भनेदेखि ठिकै छ, यो ठुलै कुरो भयो। अब चोरेर ल्यायो हो भने चाहिँ यो पैसा म लिन्न है लाले, मैले भनिदिएको छु नि। यो एकचोटिको चोर सधैँको चोर हुन्छ। तैँले वर्षमा 364 दिन राम्रो काम गर, तर एक दिन नराम्रो काम गरी चोरीमा फसिस् भने तँ जिन्दगीभरि चोर भनेर कहलाउँछस्। तैँले 364 दिन गरे राम्रो कामको अर्थ रहन्न। त्यहाँमाथि मलाई चाहिँ नि चोरको सन्तान भनेर चोरकी आमा भनेरको मलाई यो सहन म सक्दिनँ, मैले भनिदिएको छु। ल भन्, यो पैसा कहाँ ल्याइस् तैँले?
बाटामा भेटाएको।
ए बाटामा पैसा फल्न थालेछ। अब कुन बेला लाले यो बाटा आउला र पैसा टिपेर लगाएर आमालाई बुझाउला भनेर त्यो बिचारीको छोरीले 500 रुपियाँ बाटा हालिदियो होला होइन? नत्र त यो गाउँमा 500 रुपियाँ खसाल्न सक्ने हैसियतको मान्छे अरू कोही देख्दिनँ म।
आमा, बाटोमा पूर्णिमाले खसालिदिएको चाहिँ होइन, पूर्णिमाको कारणले कमाएको चाहिँ हो।
पूर्णिमा कारणले कमारे। ए लाले, तँलाई त्यो बिचारीले लोध हुन लाग्यो कि भाँडा माझ्न लाग्यो कि धान गोड्न लाग्यो, के गर्न लाग्यो? के गरेर ल्याइस् यो पैसा? त्यसको सन्तानको हातले छोएको हो भने यो पैसा नि मलाई चाहिँदैन। मलाई म भोकै मरौँ त्यत्तिकै सडौँ, त्यसका सन्तानले छोएको मलाई एक सुको चाहिँदैन, मर्नै लागेला एउटा थोपो पनि चाहिँदैन। ल ल यो पैसा लगेर बुझाएर फर्का पैसा राख्न पर्दैन। भयो ले त्यो पैसा म आफै जान्छु। फेरि त्यहाँ गएपछि छोरी दिन्छु दिन्छु भन्छ, छोरी दिने चाहिँ होइन, फेरि गोरु दलाए चाहिँ काम मात्रै लाउँछ, नोकर बनाउँछ तँलाई। भयो म आफै गराउँछु।
आमा, म जान्छु।
आमा,
होइन के गर्छ यो फेरि?
आमा, सत्य कुरो के हो भनेदेखि भन्ने त बहिनी, सत्य के हो?
आमा, सत्य कुरो के हो भने हामी दाजुबहिनी बाटोमा बसिरहेको थियौँ, अनि दुईजना मान्छे उताबाट आए, नजिकै आए। अनि त्यहाँदेखि तिमीहरूलाई पूर्णिमाको घर थाहा छ भन्दै सोधे। अनि त्यहाँदेखि दाइ र मैले अनि पहिला चाहिँ थाहा छैन भन्यौँ, अनि पैसा दिन्छन् भन भन्नुभयो। अनि त्यहाँदेखि 500 रुपियाँ पैसा दिन्छु भनिसकेपछि हामीले पूर्णिमाको घर देखाइदियौँ। अनि पूर्णिमाको घर देखाएर कमाएको पैसा हो यो।
थुक्क पाजी, तैँले पैसाको लागि आफूले ज्यानभन्दा बढी माया गरेका केटीको घर देखाएर आइस होइन? कुन दिन यसले बहिनी र मलाई पनि दाउमा लाउँछ। बेवकुफ, तँलाई त म यसलाई त। नमस्कार दर्शकवृन्द, म कलाकार तारा केसी, पछ्यौरी सिरियलकी पात्र केसरी। आजको एपिसोड पछ्यौरी हेर्नुभयो होइन यहाँहरूले? यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। पछ्यौरी युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, लाइक सेयर पनि गरिदिनुहोला। हामी तपाईँहरूको मायाको भोका छौँ दर्शकवृन्द। तपाईँहरूको माया नै हाम्रो लागि ऊर्जा हो।